अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सेलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। परमप्रभुको भयले जीवनतिर डोराउँछ, तब मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदैन। आमेन। हितोपदेश 19:23 पदमा यस्तो लेखिएको छ। र आज हामी लुकाको पुस्तकको 15 अध्यायको 1 देखि 32 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ उठ अनि फर्क। लेखिएको छ धर्मशास्त्रमा हराएको भेडाको दृष्टान्त। कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। त्यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरू मध्ये कुन मानिस होला जसको 100 भेडा मध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ। घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाओ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। हराएको सिक्काको दृष्टान्त। कुन स्त्री होली जसको 10 चाँदीका सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन? हराएको सिक्का पाएपछि तिनले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाओ, किनभने मैले मेरो हराएको सिक्का पाएकी छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्दित हुन्छ। हराएको छोराको दृष्टान्त। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यो देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरू मध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिएर दौडेर गए, त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यस बेला तिनको जेठो छोरा खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरू मध्ये एकजनालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेटाउनुभयो। तर त्यो रिसाएर भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिन, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो र फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। आमेन। लुका 15मा येशूले प्रभु दया र करुणाले भरिपूर्ण हुनुहुन्छ भनी सिकाउनुहुन्छ। लुका 15:2मा फरिसीहरू र व्यवस्थाका शिक्षकहरूले गनगन गर्न थाले, किनकि तिनीहरूले आफूलाई कर उठाउनेहरू र अन्य बहिष्कारहरू भन्दा आफूलाई चाहिँ धेरै नै पवित्र ठान्थे। तर पनि ख्रीष्टले दृष्टान्तहरू मार्फत प्रतिबिम्बित गर्नुहुन्छ कि परमेश्वरको लागि हराएको कुरा धेरै महत्त्वपूर्ण छ। जब कसैले हराएको कुरा भेट्टाउन खोज्छ, उसले त्यो फिर्ता पाउन सक्छ, तर त्यो ऊ ध्यान केन्द्रित हुनु पर्दछ। हराएकोलाई भेटाउन सकिन्छ भनेर ख्रीष्टले लुका 15:1-8 जोड दिनुभयो। हराएको भेडाको दृष्टान्तद्वारा येशूले उहाँतिर फर्कन चाहने हरेक व्यक्तिप्रति हाम्रो परमेश्वर कसरी दया र करुणाले भरिपूर्ण हुनुहुन्छ भनेर प्रकाश पार्नुहुन्छ। जब उडन्ते पुत्र आफ्नो बुबाबाट धन सम्पत्तिको हिस्सा पाएर टाढा गयो र निश्चिन्त समयपछि जब उसले वास्तविकता बुझ्यो, उसले आफ्नो जिम्मेवारी स्वीकार गर्यो अनि ऊ आफ्नो पापबाट फर्केर आफ्नो बुबा कहाँ गयो। उनी धेरै टाढा भए तापनि उनको बुबाले उनलाई देख्यो र उनीप्रति दयाले भरिए र दौडेर उनलाई अङ्गालो हालेर चुम्बन गरे। उनले आफ्नो छोरालाई खुसी साथ स्वीकार गरे। जब हामी उहाँलाई खोज्ने चेष्टा गर्छौँ भने परमेश्वर खुसी हुनुहुनेछ। हामी परमेश्वरलाई खुसी मात्र होइन, तर हामी हाम्रा पापहरूबाट फर्केर उहाँतिर फर्कन छनौट गर्दा उहाँलाई ठुलो आनन्द पनि मिल्दछ र उहाँले कति असलसँग र कति खुसीसँग हामीलाई स्वीकार गर्नुहुन्छ। आजको दिन हामी प्रत्येकको लागि एउटा उल्लेखनीय दिन हो। हामीले उहाँको विरुद्धमा गरेका पापहरूको लागि पश्चाताप गर्ने यो अवसरलाई सदुपयोग गरौँ। उहाँले हामीलाई असीम करुणा र स्नेहको साथ पर्खनुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मैले तपाईँको विरुद्धमा गरेको पापहरूलाई स्वीकार गर्दछु। तपाईँलाई मन नपर्दो जीवन जिउन मैले तपाईँलाई धेरै चोट पुर्याएको छु। मलाई क्षमा गर्नुहोस् अनि तपाईँलाई मन पर्दो जीवन जिउनलाई मलाई सिकाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। परमेश्वरको आज तपाईँहरूलाई निम्तो छ। यदि तपाईँले जस्तो सुकै आफूलाई लाग्छ मैले नराम्रो कामहरू गरेको छु, म पापमा छु, मैले घिनलाग्दो काम गरेको छु, यो कुराहरूलाई परमेश्वरको सामुन्ने स्वीकार गर्नुहोस् अनि उहाँले तपाईँलाई अँगाल्नु हुनेछ। परमेश्वरको बारेमा बुझ्न हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
करार तिम्रो र मेरो अनन्तको, दुलहा तिमी मेरो समर्पणको, न मृत्युले न जीवनले न उचाइले न गहिराइले तिम्रो प्रेमबाट कसैले अलग गर्ने छैन। सङ्कष्ट या दुःख केहीले अलग गर्ने छैन।
विनम्रताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर